हजारौँ युवाहरू खाडीमा छन्, हजारौँ युवतीहरू खाडीमा छन्, तर मेरो देशमा छुट्टै एउटा जेन्जीहरूको आन्दोलन चलिरहेको छ, जसले हजारौँ मागहरू मागिरहेको छ। सरकारको ध्यान चाहिँ गएको छैन। अहिले हजारौँ युवाहरू अनलाइन क्लास लगेर कतिपयले विभिन्न किसिमका सञ्चार माध्यमहरू फेसबुक चलाएर, युट्युब चलाएर, विभिन्न किसिमका मिडिया चलाएर जीवन चलाइरहेका छन्। तर पनि सरकारले त्यही एउटा रोजीरोटी गरेर जीवन चलाइरहेका सामाजिक सञ्जालहरूलाई बन्द गरेको छ, ब्यान गरेको छ। अहिले जेन्जी युवा पुस्ताहरूले अब देशमा परिवर्तन चाहेका छन् र परिवर्तन खोजिरहेका छन् र आन्दोलन गरेका छन्। तर आज जेन्जी पुस्ताहरूले गरेको आन्दोलनमा 18 जनाको मृत्यु भइसकेको छ, तर यसमा सरकारले ध्यान दिएको छैन। अहिले चाहिँ जुन जेन्जी पुस्ता छ, जो 1997 भन्दा पछिको पुस्ता अथवा 30 वर्षभन्दा मुनिको जुन पुस्ता छ, त्यो पुस्ताले पनि एउटा रोजगारको आधार खोजिरहेको थियो, एउटा देशमा परिवर्तन खोजिरहेको थियो, देशमा भ्रष्ट नेताहरूलाई बहिष्कार गर्न खोजिरहेको थियो। एउटा बेरोजगार नेताका छोराहरूले विलासिताको जीवन बिताइरहेका छन्, यो कसरी बिताइरहेका छन् त्यसको खोजीनीति गर्दै थियो। त्यो खोजीनीति गर्ने क्रममा आज जेन्जी पुस्ताहरू हजारौँ लाखौँ सङ्ख्यामा काठमाडौँमा उर्लिएका थिए, जसलाई सरकारले गोली चलाएर 18 जनाको मृत्यु गरिसक्यो अथवा 18 जनालाई मारिसकेको छ र हजारौँ पुस्ताहरू, हजारौँ युवाहरू घाइते भएर हस्पिटलको बेडमा छटपटाइरहेका छन्। यो के को लागि हो त, यो कसको लागि हो त भन्ने कुरा तपाईँ हामी पनि जेन्जी पुस्ताले बुझ्न सक्छौँ। आखिरी देशमा परिवर्तन चाहिएको छ। देशले एउटा राम्रो, एउटा इमान्दार, एउटा देशभक्ति नेता खोजिरहेको छ, एउटा देशभक्ति लिडरसिप खोजिरहेको छ, जसले गर्दा हाम्रो देशलाई अन्य देशको भन्दा केही फरक बनाउन सकोस्, अन्य देशको जस्तै विकास गर्न सकोस्, अन्य देशको जस्तै उन्नति र प्रगति देख्न सकोस्, जसले गर्दा हामी तपाईँ जस्ता पुस्ताहरूले एउटा जागिरी पाओस्, एउटा रोजगारी पाओस्, एउटा नेपालमै बसेर आफ्नै माटोमा श्रम गरेर जीवन चलाउन सकोस् भन्ने एउटा जेन्जी पुस्ताले माग धारणा अथवा माग राख्दै गर्दा आज 18 जना जेन्जी पुस्ताले ज्यान गुमाउनु परेको छ। जेन्जी पुस्ताले किन ज्यान गुमाउनु पर्यो त? नेपालका भ्रष्ट नेताहरू, लुटेरा नेताहरू, चोर फटा डाका नेताहरू एउटा भुइँबाट उठेर सिंहदरबारमा ऐस आराम विलासिताको जिन्दगी बिताइरहेका जुन नेताहरू छन्, ती नेताहरूकै कारणले गर्दा आज जेन्जी पुस्ताले ज्यान गुमाउनु परेको छ। एउटी आमाको कोख रित्तो भएको छ, कसैको घरमा आगो बलेको छैन, कसैको श्रीमतीको सिन्दुर पुछिएको छ, कसैको श्रीमतीको हातको चुरा फुटालिएको छ। आज कसैको घरमा अन्धकार भएको छ भने जेन्जी पुस्ताहरूले आफूलाई समर्पण गरेर पनि नेपालमा परिवर्तन चाहेको छ। नेपालमा एउटा आमूल परिवर्तन हुनुपर्छ, जसले गर्दा म बेरोजगारी भए पनि तर हामीभन्दा पछिको जुन आउने पिँढी छ, यो पिँढी बेरोजगार नहोस् भनेर नै 18 जना जेन्जी पुस्ताहरूले ज्यान गुमाएका छन्। अचम्म लाग्छ, सुन्दा अचम्म लाग्छ, घटना विषयवस्तुलाई केलाउँदा अचम्म लाग्छ, बगिरहेको कपालबाट बगिरहेको खुन देख्दा अचम्म लाग्छ। एउटा जेन्जी पुस्ता जसले आफू बिग्रे पनि, म अस्टाए पनि मेरो देशले केही पाओस्, मेरो सन्तानले केही पाओस्, यो देशमा रोजगारी पाओस्, यही देशमा जीवन चलाउन पाओस्, यही घर परिवारसँग, यही समाजसँग आफ्नो सहकार्य गरेर जीवन अगाडि बढोस् र अन्तिम सास यही देशमा फेर्न पाओस् भनेर जेन्जी पुस्ताले गरेको आन्दोलनमा आज हजारौँ जेन्जी पुस्ताहरू रोडमा उर्लिँदै गर्दाखेरि सरकारले दनादन गोली चलाएर हत्या गरेको छ। यसो हेर्दाखेरि नेपालमा 2058 जेठ 19 गतेको जुन गणतन्त्रको सम्झौता हस्ताक्षरभन्दा पछिका घटना विषयवस्तुलाई केलाउने हो भने यस्ता घटनाहरू नेपालमा भयङ्कर भएका छन्। मैले सम्झेको, मैले देखेको सबैभन्दा पहिला त म रुकुम पश्चिमको चौरजारीको घटनालाई केलाउँछु। सोती घटना, एउटा केटीलाई प्रेम गर्दा हैन, एउटा केटीलाई सच्चा माया गर्दाखेरि इन्टरकास्ट भएकै कारणले गर्दा 6-6 जनालाई मारियो, लखेटी लखेटी मारियो। त्यसैगरी टिकापुरको आन्दोलन पनि एकदमै सम्झिन लायकको छ, किनभने टिकापुरको आन्दोलनमा पनि माग राख्दाखेरि सरकारले मागलाई सम्बोधन गर्न नसक्दाखेरि पनि त्यहाँ पनि थुप्रो मानिसहरूले ज्यान गुमाएका छन्। त्यसैगरी डुडेजारी जङ्गलका विषयवस्तु छन्, त्यसैगरी निर्मला हत्याकाण्डका विषयवस्तुहरू छन्। अहिले नेपालमा गणतन्त्र आइसकेपछि यस्ता किसिमका बलात्कार भयो, चोरी, लुटेरा, हत्या जस्ता किसिमका घटनाहरू धेरै भएका छन्। ती घटनाहरूबाट हुक्क भएर ती घटनाहरूबाट अब हामी कहिले छुटकारा पाउने त, अब यसलाई परिवर्तन कसरी गर्न सकिन्छ त भनेर जेनजी पुस्ताहरूले गरेको आन्दोलनले आज जेनजी पुस्ताहरूले 18 जनाले ज्यान गुमाउनु परेको छ। एकदमै दुःख लागेको छ। म पनि 1997मा जन्मेको मान्छे, मेरो पनि ठ्याक्कै जन्ममिति 1997 भन्दा पछि 30 वर्षभन्दा मुनिको एउटा जेनजी युवा भएको कारणले गर्दा म राज्य संस्थामा जुन काम गरिरहनुभएका, राज्य संस्था चलाइरहनुभएका म हाम्रा पुराना नेताहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँले नेपालको राज्य संस्था चलाउन सक्नुहुन्न, नेपालको समय जुन परिवर्तन भइरहेको छ त्यो समयसँग चल्न सक्नुहुन्न, इन्टरनेट, नेट, त्यसै गरी हर कुरासँग चल्न सक्नुहुन्न भने तपाईँले राजनीति गर्नुको र त्यो ओहदामा बसेर काम गर्नुको कुनै अर्थ छैन। यदि तपाईँलाई फेसबुकको बारेमा थाहा छैन, युट्युबको बारेमा थाहा छैन, वाट्सएपको बारेमा थाहा छैन, त्यसै गरी तपाईँको ट्विटरको बारेमा थाहा छैन, इन्स्टाग्रामको बारेमा थाहा छैन भने तपाईँले त्यो सम्बन्धीमा नियम कानुन बनाउँदाखेरि एउटा पढे लेखेको एउटा राम्रो युवालाई समेटेर नियम कानुन बनाउनु पर्छ र यसरी अचानक बन्द गरेर हजारौँ युवाहरूको सपनालाई टुक्र्याउनु हुँदैन भन्न चाहन्छु। किनभने हजारौँ युवाहरूले घरको एउटा बन्द कोठामा बसी बसी आफ्नो लाइफ बनाइरहेका छन्, जसले गर्दा विभिन्न सामाजिक सञ्जाल मार्फतबाट पनि पैसा कमाइरहेका छन्, आफ्नो जीवन चलाइरहेका छन्। नेपाल सरकारले त उसलाई रोजगार दिने कुनै आधार छैन, किनभने नेपालमा फ्याक्टरी छैनन्, कल कारखानाहरू छैनन्, उद्योगहरू छैनन्। सरकारले रोजगार दिने कुनै आधार नभएर उनीहरूले सामाजिक सञ्जालबाट थुप्रै पैसा कमाइरहेका छन् भने अर्को कुरा चाहिँ उनीहरूले यही सामाजिक सञ्जालबाट आफ्नो करियर बनाउने भनेर कुनै अनलाइन क्लासहरू लगिरहेका छन्, कुनै ट्युसनहरू अनलाइनबाट पढिरहेका छन्, टिचरहरूले अनलाइनबाट पढाइरहेका कुराहरू उनीहरूले आफ्नो दिमागमा राखेर लोकसेवा आयोग लडिरहेका छन्, कुनै प्राइभेट अथवा अनप्राइभेटहरू इक्जाम दिइरहेका छन्, आफ्नो भविष्य त्यतातिर डोराइरहेका छन्, त्यतातिर तयार गर्न खोजिरहेका छन् भने तपाईँले यसरी सामाजिक सञ्जाल, युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरेर हजारौँ युवाहरूको पहिलो कुरा त सपना नै टुक्रियो, दोस्रो कुरा भनेको नेपालमा भ्रष्टाचार भएको छ, व्यथिति भएको छ, लुटेरा लुट्ने काम भइरहेको छ, त्यसै गरी अन्यायमा परेकोले बोलिरहेको छ तर त्यो बोलिरहेको विषयवस्तुलाई सुनाइ भएको छैन। यस्तै यस्तै विषयवस्तुलाई लगेर जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा नेपाल सरकारले गोली चलाउनु र हत्या गर्नु भनेको घोर आपत्ति हो, घोर विरोध हो भन्न चाहन्छु। किनभने गोली हत्या गर्नुभन्दा पहिला उनीहरूका मागहरू के हुन्, त्यो मागहरूलाई सम्बोधन गर्ने अथवा जनताको नेता हो अथवा जनताको लोकप्रिय कमाएको नेता हो भने जनताहरूसँगै आएर सहकार्य गर्ने। जस्तै उदाहरणको लागि काठमाडौँका मेयर बालेन शाह, त्यसै गरी धरानका मेयर हर्क साम्पाङ, हजारौँ नराम्रा विषयवस्तु अथवा कसैले गाली गरेका आक्षेपहरू खपे तापनि हर्क साम्पाङ जस्तो युवा नेता फिल्डमै खटिएका छन्, धारा पानीमै खटिएका छन्, रोडमै खटिएका छन्, बिजुली बत्तीका पोलमै खटिएका छन्। उनी आफै गएर सहकार्य गरेर जनताहरूसँग काम गरिरहेका छन्। त्यस्तै बालेन शाह, काठमाडौँका मेयर बालेन शाहको कुरा गरौँ। बालेन शाह एउटा युवा नेता भए तापनि उनले पनि युवाको विचार, मनो र धारणासँग बुझेर, मन र धारणासँग बुझेर उनले विभिन्न किसिमका काम गरिरहेका छन्। त्यसै गरी यता कैलालीका मेयर तपाईँको गोपी हमालका कुरा गरौँ। यस्तै यस्तै किसिमको लोकप्रिय नेता हुनुपर्दछ र भएपछि तपाईँलाई कसैले पनि छुन सक्दैन, कसैले पनि बोल्न सक्दैन। तर तपाईँको विचार र तपाईँहरूको जुन त्यो काम गर्ने शैली छ, त्यो शैली भनेको 2045 सालको जस्तै शैली भएर अहिले युवा नेताहरू अथवा जुन जेनजी युवाहरू पुस्ताहरू कसिएको विषयवस्तु भनेको पनि त्यही नै हो।
किनभने तपाईँले पुरानै संस्कारमा काम गरिरहनु भएको छ, पुरानै दिमाग प्रयोग गरिरहनु भएको छ। तपाईँको सहकर्मी जुन तपाईँका प्राइभेट सेक्टरमा काम गर्ने जुन कर्मचारी हुनुहुन्छ, ती कर्मचारीलाई पनि तपाईँले अहिलेको नयाँ युवा जस्तो नयाँ टेक्नोलोजीसँग घुलमिल भएको युवाहरू, नयाँ टेक्नोलोजीसम्म काम गर्न सक्ने क्षमता भएका युवाहरूलाई तपाईँहरूले समेट्न नसकेर अहिले तपाईँहरूले गाली खेप्नु परेको, तपाईँहरूले गाली पाउनु परेको र तपाईँहरूको विरोधमा विभिन्न ठाउँमा नारा जुलुसहरू चर्किरहेको भन्ने कारण चाहिँ यही नै हो। तपाईँ जस्ता नेता हामीलाई चाहिएको छैन, किनभने हामी पनि एउटा देशमा काम गर्ने मान्छे, देशमा बसेर आफ्नो जीवन चलाउन सबैले चाहेको हुन्छ। आफ्नै देशमा रोजगारी गरेर, आफ्नै घर परिवारसँग बसेर, आफ्नै छर छिमेक समाजसँग बसेर सबै युवाहरूले, सबै व्यक्तिहरूले काम गर्न चाहेको हुन्छ। तर तपाईँको सिद्धान्त, तपाईँको धारणाले गर्दा अहिले हजारौँ युवाहरू विदेशिनु परेको छ, हजारौँ युवाहरू खाडी मुलुकमा जीवन चलाउनु परेको छ भने हजारौँ युवाहरूले त खाडी मुलुकबाट राम्रो जीवन बनाएर नेपाल आएर केही गरेका छन् भने तर हजारौँ युवाहरूले खाडी मुलुकमा ज्यान गुमाएर बाकसमा नेपाल फर्किनु परेको पनि छ। ती घटना भनेको सत्य यथार्थ पनि छन्। तर तपाईँले एउटा युवा मर्यो भन्दैमा, एउटा खाडी मुलुकमा कमाउन गएको गरिबको छोरा, सोझो साझोको छोरा मर्यो भन्दैमा तपाईँहरूको ध्यान त्यता गएको छैन। मेरो यी नेपाली युवा विदेशमा गएर कमाउँदै गर्दाखेरि कसरी मर्यो, के कति कारणले गर्यो, हामीले के कुरामा हामी असक्षम भयौँ त, त्यो विदेशको ठाउँमा काम गर्न के कुरामा हामी असक्षम भयौँ भनेर तपाईँहरूले कहिले सोच्नु भएको छैन। तपाईँले बस यति सोच्नु भएको छ कि दुईटा खोलामा पुल हालेर त्यहाँबाट कति भ्रष्टाचार गर्न सकिन्छ, कति लुट्न सकिन्छ, एउटा रोड सानो एउटा 200-300 किलोमिटरको रोड खनेर कति हामीले भ्रष्टाचार गर्न सकिन्छ, त्यो कुरा मात्र तपाईँहरूको ध्यानमा गएको छ। त्योबाट कति हामीसँगलाई कमिसन आउँछ त्यो कुरा मात्र तपाईँहरूको ध्यानमा गएको छ। यसमा ध्यान कसरी जाने, कसको जाने? गणतन्त्र भनेको के हो? बोल्न पाउने अधिकार छ, तर बोलेको कुरा सुनाइ हुँदैन भने त्यो गणतन्त्र होइन। यदि तपाईँले बोल्नुभयो, तपाईँले बोलेको कुरा सही ठाउँमा सुनवाई भयो, त्यसको लागू भयो, त्यसको निचोड आयो भने मात्र त्यो गणतन्त्र हो। अनि बल्ल मान्छेले गणतन्त्र पाएको महसुस गर्छन्, फिल गर्छन्। भने तपाईँले बोलेको कुरा सुनवाई हुँदैन, कसैले निचोड ल्याउँदैन, कसैले समाधान गर्दैन भने त्यो कुरा गणतन्त्र होइन, त्यो भनेको तानाशाह हो। तानाशाहमा कसैले बोलेको कुरा पनि नसुन्ने, कसैले भनेको कुरा पनि नसुन्ने, कसैले माग गरेका कुराहरू पनि नसुन्ने, जो कि आफ्नै शासन लागू गर्ने, आफ्नै विचार लागू गर्ने, यदि आफ्नो विचार लागू भएन भने दमन गर्ने, हत्या गर्ने, कुट्ने, लुट्ने, काट्ने, मार्ने सम्मका जुन विषयवस्तु समेटिन्छन् त्यो भनेको तानाशाह हो। तर अहिले चाहिँ नेपालमा ठ्याक्कै त्यो तानाशाहको झल्को झल्किरहेको छ। सरकारमा बसेका सरकारवादीहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँले हजारौँ युवाहरूको मागलाई सम्बोधन गर्न सक्नुहुन्न, तपाईँले देशमा युवाहरूलाई रोजगार दिन सक्नुहुन्न भने तपाईँले राजनीति गर्नुको कुनै अर्थ छैन। राजनीतिबाट अस्ताए हुन्छ, विलायन भएर गए हुन्छ। किनभने तपाईँ गए पनि अर्को एउटा युवा छ जसले गर्दा कानुन बुझेको छ, राजनीतिक बुझेको छ, पोलिसी बुझेको छ, अनि त्यसमा चाहिँ कूटनीतिक सम्बन्ध बुझेको छ। ती युवाहरू हजारौँ नेपालमा जन्मिसकेका छन्, तिनीहरूलाई अवसर दिनुपर्छ। होइन भने तपाईँहरूलाई भने देशबाट निकास, तपाईँहरूलाई देशबाट निकाला गर्दा पनि केही फरक पर्दैन। यदि तपाईँ साँच्चीकै युवाहरूको पक्षमा हो, साँच्चीकै मेरो देश मेरो लागि सर्वश्रेष्ठ हो, मैले मेरो देशको लागि मर्नु परे पनि मर्नुपर्छ भन्ने तपाईँहरू नेताहरूको धारणा छ भने तपाईँहरू गएर हाम्रो देशको सिमानामा जानुहोस् त। तराईमा इन्डियाले देशको नाका मिचेर कति अगाडि पेल्दै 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 आइसकेको छ, तपाईँहरूले त्यहाँ ख्याल गर्नुभएको छ? तपाईँसँग साँच्चीकै बहादुरीपन छ भने, नेपालीको बहादुरीपन छ भने, नेपालीको साहस छ भने, नेपाली कसैसँग नझुकेको फिल हुन्छ भने तपाईँ गएर त्यो ठाउँमा गएर कुरा गर्नुहोस्, त्यो ठाउँको राज्य संस्थासँग कुरा गर्नुहोस्, त्यो ठाउँका विभिन्न किसिमका निकायहरूसँग कुरा गर्नुहोस्, अनि बल्ल तपाईँलाई बहादुरी नेता र एउटा सक्षम नेता भनेर तपाईँको नारा गुणगान देशमा, सहरमा, छिमेकमा, गाउँमा, बजारमा गाइनेछ। तपाईँले त्यो गर्न नसकेर एउटा संसदभित्र बसेर विलासिकाको जिन्दगी बिताएर एउटा हजारौँ पुस्ताहरू आज विदेशिनु परेको छ, घर परिवार देश छोडेर विदेशिनु परेको छ। विदेशमा गएर काम गरेर नेपाल फर्किने बेला बाकसमा फर्किनु परेको छ भने त्यो समस्या तपाईँहरूले कहिले बुझ्ने?
हजारौँ जनताको मुख हेर्नुहोस् जसले तपाईँलाई भोट दिएका छन्, जसले तपाईँलाई खाइ नखाई मेरो लागि यही नै नेता हो भनेर भोट दिएका छन् भने उनीहरूको मुख हेरेर तपाईँ अगाडि बढ्नुहोस् त। देशमा आमूल परिवर्तन आउन समय लाग्दैन। अहिले नेपालमा गणतन्त्र आएको लगभग लगभग 22-23 वर्ष पुग्न लाग्यो। 2058 जेठ 19 गते भने तपाईँ हिसाब गर्नुहोस्, लगभग लगभग 22-23 वर्ष पुग्न लागिसक्यो। खोइ त नेपालमा परिवर्तन भएको? रोड जानु र बिजुली बत्ती पुग्नु मात्रै परिवर्तन होइन। स्वास्थ्य त्यत्तिकै चाहिएको छ मान्छेलाई, शिक्षा त्यत्तिकै चाहिएको छ, नेट इन्टरनेट त्यत्तिकै चाहिएको छ। खोइ त ती नेट इन्टरनेट कहाँ गए? तपाईँले त्यो बुझ्नुभएको छ? सायद मलाई यस्तो लाग्छ कि यी जुन पुराना नेताहरू छन्, 2045 सालबाट राजनीति गर्दै आएका, 2007 सालबाट राजनीति गर्दै आएका जुन नेताहरू छन्, ती नेताहरूलाई यति थाहा छैन कि फेसबुक भनेको के हो, वाट्सएप भनेको के हो, युट्युब भनेको के हो, त्यसमा चाहिँ इन्स्टाग्राम भनेको के हो, भाइबर भनेको के हो, यसलाई कसरी डाउनलोड गर्ने, यसलाई कसरी प्रयोग गर्ने, यसलाई कसरी युटिलाइज गर्न सकिन्छ, यसको फाइदा के हो, यसको बेफाइदा के हो भन्ने कुरा पनि थाहा छैन होला। त्यही थाहै नभएर बन्द गर्नुभयो होला। तपाईँले सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, तपाईँसँग क्वालिटी छ भने तपाईँले नेपालमा यसलाई मोनिटाइज गर्नुहोस् न ल। युट्युबलाई मोनिटाइज गर्नुहोस्, फेसबुकलाई मोनिटाइज गर्नुहोस्, इन्स्टाग्रामलाई मोनिटाइज गर्नुहोस्, वाट्सएपलाई मोनिटाइज गर्नुहोस्, त्यसै गरी भाइबरलाई मोनिटाइज गर्नुहोस्। त्यसै गरी हजारौँ युवाहरू विदेशिनु पर्दैन, जसले गर्दा नेपालमा विभिन्न ठाउँहरूका भिडियो क्रिएट बनाएर भिडियो क्रिएटर भएर पनि उनीहरूले जीवन चलाउन सक्छन्। हजारौँ यस्ता ठाउँहरू छन् कि पहाडी जिल्लामा लुकेका, देशमा कसैले नथाहा पाएका, कसैले नदेखेका यति राम्रा रहस्य, यति राम्रा पहाड, यति राम्रा समतल ठाउँ, यस्तो ठाउँहरू छ जसले गर्दा युट्युब सामाजिक सञ्जालबाट बाहिर आएका छन्। ती ठाउँहरूलाई हेरेर पनि मान्छेहरूले ती ठाउँहरूलाई हेरेर र त्यही ठाउँहरूलाई एउटा भिडियो बनाएर पनि मान्छेले हजारौँले जीवन चलाइरहेका छन्। तपाईँहरूको त्यतातिर ध्यानै छैन, किनभने तपाईँहरूले 2007 सालबाट राजनीति गर्नुभयो, कसैको खुट्टा तान्न सिक्नुभयो, कसैको गला काट्न सिक्नुभयो, कसैलाई पछाडि पार्न सिक्नुभयो, कसैलाई एक्सिडेन्ट गरेर मार्न सिक्नुभयो, त्यस्तै त्यस्तै किसिमका राजनीति मात्र सिकेर आउनुभयो, जसले गर्दा म यो बाँचुन्जेलसम्म मेरो समाजमा यस्ता किसिमका नेटहरू आउँछन्, यस्ता किसिमका इन्टरनेटहरू आउँछन्, यस्ता किसिमका एप्सहरू आउँछन् जसलाई हामीले यसरी युटिलाइज गर्नुपर्छ भन्ने तपाईँले कहिले सिक्नु भएन क्या, त्यो ज्ञान कहिले तपाईँले प्राप्त गर्नु भएन। त्यसैले गर्दा आज जेनजी युवाहरूले 18 जनाले जुन काठमाडौँमा भएको आन्दोलनमा ज्यान गुमाएका छन् उनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु भने यी जेनजी युवाहरू लगायतका सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीले हाम्रा बाबुआमालाई सिकाउनुपर्छ, तपाईँ हामीले हाम्रा घरमा बसेका जुन भोटर बाबुआमाहरू हुनुहुन्छन् उहाँहरूलाई सिकाउनुपर्छ। कुन नेता उठ्छ त्यसको लागि भोट हाल्न जाने, कुन नेता उठ्दैन त्यसको लागि भोट हाल्न नजाने। सकियो, तपाईँ भोटै हाल्न नजानुहोस्। 2084 सालको जब चुनाव आउँछ चुनावमा तपाईँ भोटै हाल्न नजानुहोस्, किनभने तपाईँहरूले 18 जनाले ज्यान गुमाइसक्नु भएको छ, किन भोट हाल्न जाने? देशमा त्यही 2007 सालबाट उठेको नेताले प्रधानमन्त्री भएर देश चलाउँछ, जसले गर्दा जनताको विचार र हकहितको लागि काम गर्न सक्दैन, हकहितको लागि नियमावली बनाउन सक्दैन, हकहितको लागि कानुन बनाउन सक्दैन, हकहितको लागि देशमा विकास गर्न सक्दैन भने त्यस्ता नेताको लागि तपाईँ भोट हाल्न जाँदै नजानुहोस् प्लिज। तपाईँको लागि म नमस्कार पनि गर्न चाहन्छु, जाँदै नजानुहोस् भन्छु। एउटा मैले पनि स्वयं म पनि एउटा जेनजी पुस्ताको युवा भएको कारणले गर्दा मैले पनि मेरो घरमा बस्ने बाबुआमा, मेरो दिदी भाउजूलाई, मेरो दिदी बहिनीहरूलाई, दाजु भाउजूलाई पनि मैले भोट हाल्न जाँदै नजानुहोस् भनेर सन्देश दिन्छु। किन दिन्छु भने देशमा विकास भएकै छैन। आज 5 वर्ष पनि त्यसले राज संस्था आज 5 वर्ष पनि त्यसले संस्था चलाउँछ, भोलिको 5 वर्ष पनि त्यसले संस्था चलाउँछ, खोइ त विकास भएको? म यो भिडियो मार्फत पनि म के भन्न चाहन्छु भने मेरो गाउँमा धेरैभन्दा धेरै पहिला ढड्डामा चाहिँ रोड विकास भइसकेको अथवा पिच रोड बनिसकेको, तर अहिलेसम्म पिच रोड बनेको थिएन क्या। अस्ति भर्खरै पिच रोड बन्यो क्या, 1-2 वर्ष अगाडिबाट पिच रोड चाहिँ बन्यो, अनि 1-2 वर्ष अगाडिबाटै बिजुली बत्ती आयो क्या। म त्यहाँ के अचम्म परेको छु भने यो भिडियो मार्फत म तपाईँहरूलाई सबैलाई सामाजिक सञ्जाल मार्फत जानकारी गर्न चाहन्छु भने म के अचम्म परिरहेको छु भने तलबाट एउटा क भन्ने ठाउँबाट बिजुली बत्ती आएको छ, ख भन्ने ठाउँमा बलिरहेको छ, तर बिचको त्यो क भन्ने ठाउँबाट बिजुली बत्ती आइरहेको छ तर ग भन्ने ठाउँमा बलिरहेको छ, तर बिचबाट आइरहेको छ, त्यही बाटो हुँदै त्यही गाउँ हुँदै बिजुली बत्ती आइरहेको छ, बिचमा जहाँ ख भन्ने गाउँ छ त्यो गाउँमा बिजुली बत्ती बलेको छैन क्या अहिलेसम्म। बिजुली बत्तीको पोलहरू भित्र शाखा पोलहरू बनेकै छैन क्या। मैले अस्ति भर्खरै गाउँमा गएर बुझ्दाखेरि के भएको भनेर बुझ्दाखेरि नै यहाँ टेन्डरै परेको छैन भनिदियो कि।
भनेपछि म एउटा जेनजी पुस्ताको युवा हो, जसले गर्दा बुझ्न पाउने अधिकार छ। मैले त्यहाँका वडा प्रतिनिधि, जनप्रतिनिधि, त्यहाँका समाजसेवी, त्यहाँका बुद्धिजीवी मेरो गाउँका भएर म किनभने अहिले लगभग 8-10 वर्ष भयो बाहिरै रहँदाखेरि मैले त्यो गाउँका युवा पुस्ताहरूलाई बुझ्दाखेरि, त्यहाँका जनजीवीलाई बुझ्दाखेरि, त्यहाँका बुद्धिजीवी राजनीतिक दलका प्रतिनिधिहरूलाई बुझ्दाखेरि यो ठाउँमा टेन्डर परेको छैन भनिदिएँ क्या। किनकि मलाई आलटाल गरिदिए कि क भन्ने ठाउँबाट टेन्डर परेर ग भन्ने ठाउँमा टेन्डर परिसकेको छ, जो कि क भन्ने ठाउँमा बिजुली बत्ती बल्यो, ग भन्ने ठाउँमा पनि बिजुली बत्ती बल्यो, तर ख भन्नेको ठाउँमा बिजुली बत्तीको छैन, जो कि बिचको गाउँ छ त्यही गाउँबाट लाइन गएको छ, त्यही गाउँबाट बिजुली बत्तीका खम्बाहरू गएका छन्, तर ख भन्ने ठाउँमा बिजुली बत्ती बलेको छैन क्या। त्यस्तो छ नेपालको राजनीति। त्यो क भन्ने ठाउँमा एउटा पूर्व राज्य मन्त्री हुनुहुन्थ्यो भने अहिले ख भन्ने ठाउँमा जो ग भन्ने ठाउँमा छन् त्यो ठाउँमा अहिले मेरै गाउँका जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ भने त्यो ठाउँमा बत्ती बलेको छ, तर क ठाउँमा बत्ती बलेको छ, बिचको ख ठाउँमा भने बत्ती बलेको छैन क्या। अचम्म लाग्छ क्या, विकास कस्तो नीति ल्याएर विकास गरेका होलान् जस्तो लाग्छ क्या। त्यही गाउँबाट बिजुली बत्ती गएको छ, त्यही गाउँबाट रोड गएको छ, तर त्यही गाउँमा बिजुली बत्ती छैन, तर अर्को थर्ड पर्सन गाउँमा चाहिँ बिजुली बत्ती बलिरहेको छ। अन्धकार भएको ठाउँमा पुरा उज्यालो हरियाली भएको छ, उज्यालो छ। भनेपछि यस्तो किसिमको विकास भएको छ, यस्तो किसिमको राजनीति भएको छ। जसले पावर पहुँच भएको छ त्यसले चाहिँ विकास, जसले पावर पहुँच भएको छ त्यो ठाउँमा विकास भएको छ, जसको चाहिँ पावर पहुँच छैन त्यो ठाउँमा विकास भएको छैन। जसको दाई नेता छ, मेयर छ, जसको अङ्कल उपमेयर छ, जसको चाहिँ मामा भतिजो मन्त्री छ, जसको चाहिँ मामा भतिजो सांसद छ, अब अथवा सभामुख छ, उपसभामुख छ, त्यसले चाहिँ आफ्नो भनेको ठाउँमा काम गर्न पाएको छ, त्यसले दुई नम्बरी काम पनि त्यसले गरिरहेको छ। जसको पावर छैन, जसको केही छैन, त्यसको केही पनि भएको छैन क्या। यस्तो छ अहिले नेपालको राजनीति प्रणाली क्या। भनेपछि यो कहिले सुधार हुने त? यो जोसँग राम्रो क्षमता छ, जोसँग राम्रो क्षमता छ त्यसले काम गर्न पाउनु पर्यो, त्यसले आफ्नो सिप देखाउन पाउनु पर्यो। त्यो किसिमको परिवर्तन कहिले आउने त देशमा? त्यही भएर त्यही परिवर्तन ल्याउनकै लागि जेनजी पुस्ताहरू तयार भएर हजारौँ लाखौँ युवाहरू रोडमा आएका थिए। तर आज ती लाखौँ युवाहरूको सपना 18 जनाको मृत्युले चाहिँ बिलायम गरिदिएको छ क्या। हाम्रो नेपालमा के छैन भन्नुहोस् त? जुम्लामा त्यति राम्रो स्याउ फलिरहेको छ, त्यो स्याउलाई इन्डियाबाट विदेशबाट आउने स्याउलाई बन्द गरेर त्यो स्याउलाई ठाउँ ठाउँमा कोल्ड स्टोर बनाएर, जस्तै पोखरामा कोल्ड स्टोर, नेपालगञ्जमा कोल्ड स्टोर, काठमाडौँमा कोल्ड स्टोर, जुम्लामा कोल्ड स्टोर बनाएर त्यो स्याउलाई देशभरि बिकाउन सकेको भए, मनाङ मुस्ताङको स्याउ छ त्यो स्याउलाई देशभरि बिकाउन सकेको भए के देशमा विकास हुन्थेन? के किसानहरूले मूल्य पाउँथेनन्? के किसानहरूले काम गर्ने जाँगर लाग्थेन? के किसानहरूले रोजगारी पाउँथेनन् भने पाउँथ्यो होला नि त। त्यो नीति कहिले आउने? तपाईँले विदेशबाट कमिसन खाएर नेपालमा हजारौँ किसिमका फलफुलहरू, स्याउहरू लगायत सबै कुराहरू भित्राउने अनि नेपालमा भएको फलफुल, टमाटर, अन्डा, त्यसै गरी लगायतका फलफुलहरूलाई नेपालमा चाहिँ बिक्री वितरण गर्न नसक्ने वातावरण सिर्जना गर्ने तपाईँ जस्ता चोर, फटा, नेता, डाँकाहरू हामीलाई चाहिएको छैन। अब यो जेनजी पुस्तालाई यस्ता युवाहरू चाहिएको छ जसले गर्दा नेपालमै भएका कच्चा पदार्थ अथवा नेपालमा भएका जुन फलफुलहरू छन्, हर कुराहरू छ, त्यसलाई नेपालमै सदुपयोग गर्नुपर्छ। बाहिर निर्यात गर्नुभन्दा पहिला नेपालमा प्रशस्त पुर्याउने र बाहिरबाट आएको कुरालाई ब्यान्ड गरिदिने हो भने नेपालमा अवश्य किसानहरूले मेहनत गरेर काम गर्छन्, जसले आफ्नो मूल्य पायो भने बिक्री वितरण गर्न सक्छन्। हामीले देखेका छैनौँ किसानहरूले टमाटर ल्याएर रोडमा फालेको, अन्डा ल्याएर रोडमा फालेको, त्यसै गरी स्याउका दानाहरू ल्याएर रोडमा फालेका, अनि त्यसै गरी पहाडी भेगमा हुने जस्तै जुम्लातिर, हुम्लातिर, डोल्पातिर त ओखरको ढुङ्गा बनाएर गोरुलाई लखट्छन् मान्छेहरूले, बाछीहरूलाई त्यसै गरी त्यो के भन्छन् यो बाख्राहरूलाई ओखरको ढुङ्गाले हान्छन्, हिर्काउँछन्। भनेपछि ढुङ्गाभन्दा पनि पहाडी जिल्लामा बढी ओखर पाउँछ, स्याउ पाउँछ। भनेपछि यसलाई सदुपयोग कहिले गर्ने त नेपाल सरकारले? यसलाई सदुपयोग गर्नको लागि के नियम आउनेछ, के प्रावधान आउने त? यो कसले गरिदिन्छ? यतातिर नेपाल सरकारको ध्यान गएको छ, यतातिर नेपाल सरकारको ध्यान दिएको छैन। भ्रष्टाचार दलाल नेताहरूको ध्यान भनेको विदेशी डलरमा गएको छ। विदेशीहरूले डलर कमिसन दिन्छन्, कमिसन दिइसकेपछि नेपालमा जे पनि ल्याउन तयार छन् उनीहरू। एयरपोर्टबाट सुनको हात्ती छिराउन पनि तयार छन् भने कसैको ज्यान लग्न पनि तयार छन्। यदि विदेशी डलर करोडौँ रुपियाँ आएर आफ्नो घरको बाकसमा बस्छ भने उनीहरूले कसैको ज्यान लिन पनि तयार छन् र विदेश एयरपोर्टमा सुनको हात्ती पनि छिराउन तयार छन्।
यस्ता त हाम्रा देशका नेताहरू छन्, अनि कहिले विकास हुन्छ? यही विकास होस् भन्नको लागि जेनजी पुस्ताहरू अहिले सडकमा आएका थिए। ती जेनजी पुस्ताहरूलाई 18 जनालाई सडकमै ढालेर 18 जनाको सपना मात्रै नभएर हजारौँ जेनजी पुस्ताहरूको सपनालाई चाहिँ बिलायन गरेको छ नेपाल सरकारले।